अहिले ओलीजीलाई बडो चटारो छ, आफैले सम्झौता गर्नुभयो, सम्झौता गरेकै 7 वर्ष भयो। प्रचण्डजी पनि आउनुभयो यो बिचमा, शेरबहादुरजी पनि आउनुभयो होइन, तर त्यो जहाँको तै छ। अब त्यो चाहिँ म चिन भए पनि किन गर्यो, अरू नो एट सम्झौता गर्ने कार्यान्वयन नगर्ने मै चिन भए पनि भन्छु नि त।
विपिन कोइराला सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले लिड गर्यो होइन, यो कस्तो देख्नुहुन्छ? यो साँच्चै नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा ठुलो राजनीतिक पार्टी हो भनेर बुझ्दा हुन्छ?
होइन, यो त कायदाको ठुलो पार्टी हो नि, एकमात्र पुरानो र डेमोक्रेटिक र ऐतिहासिक राणा शासन ढाल्ने, पञ्चायती ढाल्ने पार्टी हो नि त। यो चाहिँ नि राम्रो पार्टीको नराम्रा नेताहरू भएर यो गोलखडी गएको हो। र जहाँसम्म चाहिँ ठुलो पार्टीले जितेको भन्नुहुन्छ, अहिले जति पनि 41 वार्ड र एक दुईवटा उपमेयर, एउटा किर्तिपुरको मेयरको ठाउँ खाली भए, अधिकांश नेपाली कङ्ग्रेसले नै जितेको ठाउँमा चुनाव भएर छ। धेरै प्रतिनिधि काङ्ग्रेसकै मरिरहेको छ खालि। अब त्यसैले मैले भने प्रजातन्त्र eternal vigilance is the price of liberty भन्छ। सधैँ चनाखो, सधैँ संयमित, सधैँ अनुशासित, सधैँ पार्टीले राम्रो काम गर्यो गरेन त्यो विवेक भएको जनताबाट प्रजातन्त्रमा आउनु छ। जस्तो युरोप अमेरिकामा टु पार्टी सिस्टम प्रायः छ, त्यो पार्टीले राम्रो काम गरेर दोहोऱ्याएर भोट दिन्छ, नत्र चाहिँ पार्टी सार्टी भन्दैन, मतदाता स्वतन्त्र छ। यो हाम्रो देश चाहिँ कस्तो छ, मतदाता एकपल्ट रुख महालीले म काङ्ग्रेस हो भन्छ, एकचोटि हैसिया तौला महालीले म माओवादी भन्छ, एकपल्ट सूर्य महाले एमाले। यहाँ उल्टो के छ भने नेताहरू दल बदलु, जनताहरू सिद्धान्तनिष्ठ छन्। त्यसैले हाम्रो प्रजातन्त्र धर्म कारण यही हो, स्वतन्त्र विवेक पुर्याउने मतदाता भएको ठाउँमा 16 नम्बर काठमाडौँ मुटु, नेवारको घानी मुटुमा को जित्यो? रासोपा होइन। तर अन्त त्यो चेतनाको धरातल अलिक कम्ती कम्ती भएको ठाउँमा त्यही परम्परागत पार्टीहरू त्यही अलिअलि फाटोफुट्टो माओवादी, 3-4वटा जति एमाले, 8-10 मैले सुनेसम्म है, 8-10वटा काङ्ग्रेस होइन। त त्यस भएको हुनाले कहिलेकाहीँ मलाई कस्तो लाग्छ भने हामी धेरै दुःख गरेको, जेल बस्यौँ 70 सालदेखि, प्रजातन्त्र थिएन, नेता थुनिया थिए, पढ्न भनेर बाउले सामर साथु पठाउँथे, हामी राजनीति गर्थ्यौँ विद्यार्थीको। फेरि प्रायः जसो तराईका साथीहरू धेरै पक्राउ नपर्ने, रैथाने काठमाडौँको साथीहरू पनि पक्राउ धेरै नपर्ने, माने कम्प्युटर मैले भन्न खोजेँ नेवारको समुदाय, किनभने नेवार समुदाय त यहाँ त धन्दा व्यापार जागिर सबै, हामी पहाडका प्राय राजनीति किन गर्ने भन्दाखेरि पाखुरेको गरेको छ, जोतखन गरेको छ, मालपोत तिरेको छ, सरकारी राजस्व तिरेको छ, कसैको डर केही भएन, सरकारको डर धाक केही भएन, त्यसका सन्तान जति हामी काङ्ग्रेस भन्न लाग्यो। हो, कम्युनिस्ट पनि लागे, तर कम्युनिस्ट चाहिँ धनी मारीका सन्तान रहेछन्। फेरि कम्युनिस्टहरू बाठा कम्युनिस्ट पनि छन्, कमाइ पनि कायदाले गरिरहेछन्, हुने खाने पनि छन्, लेडिज देवी भनेर तिर्छन्। काङ्ग्रेस चाहिँ हुँदैन, यो कुनै पेसै नभइकनका हामी चाहिँ नि खाना लाउन पुग्ने, खर्च बर्च धेरै गर्न नपुग्ने, गाउँघरका हुने खाने बाउका छोराहरू त्यो बेला काठमाडौँ पढ्न आउने हो होइन। अहिले छोरो कहाँ छ? उहाँ लन्डनमा छ, जापान छ, क्यानाडा छ, अमेरिका छ भन्दा गम्म पर्छ मान्छे, होइन? लाज पर्नु त्यो गर्व गर्ने कुरा होइन नि, होइन? मेरै छन् दुईवटा, कान्छो छोरो कान्छी छोरी, ठुली छोरी आई। त्यसैले चाँडै चाहिँ प्रजातन्त्र आएछ कि भन्ने कहिले लाग्छ। अर्को यो कारण पनि हो, 70 सालको जुन दुर्घटना घट्यो नि, प्रथम निर्वाचित सरकार जो भङ्ग भयो, महाराजले नै संविधान दिएको, राजा महेन्द्रले, महाराजले नै काङ्ग्रेसका संसदीय दलका नेता बीपी कोइरालालाई शपथ ग्रहण गराएको, महाराजले अत्तो पत्तो कुनै अपराधै नभई थुने। त्यो 70 सालको दुर्घटना नभए भए जनता प्रशिक्षित हुन्थे। दुई चुनाव चाहिँ हिन्दुस्तानतिर हेर्नुहोस् न, त्यो रिक्सा गाडा ठेल्ने ड्राइभर साइबर पनि यहाँको नेताभन्दा व्रत बुझिया छ। किनभने त्यहाँ त 47देखि डेमोक्रेसी छ, निरन्तर छ। हाम्रो त कस्तो भने टेस्ट एन्ड ट्रायल, महेन्द्र सरकारले चाँडै विकास गर्छु भनेर पञ्चायत ल्याइबक्स्यो, 30 वर्ष चल्यो टल्यो। फेरि एमाले काङ्ग्रेस मिलेर 46-47 आन्दोलन हामीले गऱ्यौँ, माओवादी 52 सालमा आइगयो, राम्रो काम गर्न बाधा व्यवहार त्यो उत्कृष्ट संविधान बन्यो। राजाका प्रतिनिधि, काङ्ग्रेसका, एमालेका, माओवादीका पनि गुरु निर्मल लामा बसेर त्यो बनाए, उत्कृष्ट भनौँ। त्यो ओनरसिप त्यो संविधानको लिनु पर्थ्यो, खास गरी कसले भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले। उनीहरू मेन मूलधारका राजनीतिक दल थिए। ल उनीहरूलाई नि भएन। काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला, एमालेका ओली माधव नेपाल होइन, माधव नेपालजी त त्यो संविधान आयोगको सदस्य पनि हो होइन। काङ्ग्रेसका दमनजी हुनुहुन्थ्यो स्पिकर जो बित्नुभयो, लक्ष्मण अर्याल न्यायाधीश हुनुहुन्थ्यो काङ्ग्रेसको कोटाबाट, सबै मिलेर बनायो। त्यो भएन। के भएन? प्रजातन्त्र भएन। 70 साल, 30 साल पञ्चायत भएन, 46 साल संसदीय व्यवस्था बामे सर्दै थियो, 52देखि त्यसकै खिलाफ माओवादी होइन, अनि 63मा गणतन्त्र। भने 4 सालदेखि तपाईँ संवैधानिक इतिहास हेर्दाखेरि 7वटा संविधान आयो, 7वटा। अमेरिकामा 250-300 वर्षमा कति संसदमा त्यही 10 धारा छ है। ती अब बेलायतमा लिखित संविधान नै छैन, एउटा जेन्टलम्यान एग्रिमेन्टमा, एउटा समझदारीमा त्यो बहुमतको सरकार हुन्छ, अल्प को विपक्षी दल हुन्छ होइन। लिखित संविधान नभए जनता कन्सर्सन पालना भएको छ। यहाँ चाहिँ लिखित छ, कानुन राज्य पनि हो नि त प्रजातन्त्र। कानुन बनाउने नि कानुन थिचिरहेको छन्। लाज पर्नु हाम्रो दशा। त्यसैले मलाई के लाग्छ भनेदेखि यो 70 सालको दुर्घटना नआएको भए पनि हामी प्रशिक्षित भइसक्थ्यौँ डेमोक्रेटिक सिस्टममा। ट्रायल एन्ड एरर एउटा सिस्टम ल्याउने, त्यो चल्नै नभइकन, टेस्टेडै नभइकन फेरि अर्को अर्को मोटामोटी कहावत चाहिँ के छ भने 10-12 वर्षमा राजनीतिक सानोतिनो होइन, भुइँचालो नै जाने गरिकनको परिवर्तन।
यसमा आन्तरिक कुरा जिम्मेवार देख्नुहुन्छ कि बाह्य?
होइन, यस्तो मलाई के लाग्छ भने यो राजनीतिक अस्थिरता चाहिँ नेपालमा बाहिरियाको प्रभाव र दबाब, यसलाई अझ भनौँ एउटा चल्तीको भाषामा 7 सालदेखि नै नियन्त्रित अस्थिरता भोग्न हामी अभिशप्त छौँ। अस्थिर भइरहने, त्यसमा खेल्न पाइने बाहिरियाले। अहिलेको संविधानको ढाँचा हेर्नुहोस् न, कुनै दलको बहुमत आउँछ, यो समानुपातिक समेत गाभेर ल्याएपछि कुनै दलको आउँदैन।
आउँदैन।
अर्को, संसद प्रतिनिधि सभाले मात्रै सरकार बनाउने व्यवस्था अनि समानुपातिक समावेशित त गर्नै पर्छ। अब जातपातका कुरा यति उरालिएका छन्, टिकटबाट प्रत्यक्षमा जित्ने जित्छन्, नजित्नेलाई चाहिँ नि अपर हाउसका रूपमा
राष्ट्रिय सभा
सभाका रूपमा जो थियो नि 47, त्यो गर्यो भने स्थिर सरकार हुन्छ। यो त स्थिर सरकार नबनाउने डिजाइनमा बनाएको संविधान हो।
भनेपछि
जो जस्तो मान्नुहोस् न, 60 र 40 भन्ने बित्तिकै 165
प्रतिनिधि सभा
प्रत्यक्ष, 110
समानुपातिक,
अनि कसको आउनु? त्यसैले खेल्न पाइयो यो सिस्टम। त्यसैले मलाई मेरो अनुरोध, अब यी साथीहरू एमालेका पनि काङ्ग्रेसका पनि सबैलाई म बारम्बार भेट त म धेरै भेट्दिनँ, भेटेको त्यही काङ्ग्रेसलाई अलिअलि भेट्ने हो, अरू भेटे पनि छैन। अब यो एमालेका त जेलमै सँगै बस्या पनि हो। जति चाँडो काङ्ग्रेस एमाले माओवादीका जो नेता हुनुहुन्छ उहाँहरूले रियलाइज गर्नु पर्यो, यो त चल्दैन, यो धान्दैन। जम्मा 3 करोड छैनौँ, 884 सांसद छौँ, 275 यो राष्ट्रिय सभा 59, 550 प्रदेश। भारतमा 145 करोड पुग्यो अहिले, जम्मा 543 सांसद छ। संविधान बनाउँदा 30,000 भोटबाटमा अहिले 3 लाख पुगे पनि त्यही छ, 30 लाख पुगे पनि त्यही एउटै क्षेत्र छ। एक यो, दुई, हामी साह्रै भू राजनीतिक संवेदनशील अवस्थामा छौँ। हामीले एकचोटि निर्वाचन क्षेत्र तोकेपछि त्यही कायम राख्नुपर्छ, होइन? अहिले हेर्नुहोस् त, एउटा काठमाडौँ बढेको छ, पहाड स्वतः घटेको छ, तराई बढेको छ। त्यो हिन्दुस्तानमा चाहिँ 52देखि उही छ, हाम्रो के छ? ओखलढुङ्गा 2 थियो, सिन्धुली 3 थियो, सिन्धुली त अहिलेसम्म 2 छ, उदयपुर 2 थियो, 3 थियो, 2 छ, ओखलढुङ्गा 1, रामेछाप 1, सिन्धुपाल्चोक 3 थियो, काभ्रे 4 थियो। भन्नु खोजेको भने यस्तो सानो मुलुकमा आप्रवासीहरूको हिन्दुस्तानमा जति गए पनि समुद्र 2 लाख 20 लाख नेपाली गयो भने कहाँ हराउँछ, होइन? चिन पनि अब त्यत्रो 140-45 करोड भएको छ, त हामी कहाँ त 20 लाख आउने बित्तिकै फरक पऱ्यो, होइन? अहिले तराईको नारा उफ्रिया किन? त्यो नागरिकता बाँडियो नि एकचोटि कति। त्यसैले
बाह्य हस्तक्षेप नेपाल सरकारले थेग्नै सक्दैन।
होइन, मैले यस्तो थिएन किन सकिँदैन यार। इच्छा शक्ति हुनुपर्छ, राष्ट्र प्रेम हुनुपर्छ, देशभक्ति हुनुपर्छ, किन सकिँदैन?
तपाईँले भनेका यी केही कुरा पनि हाम्रो अहिलेको नेतामा छैन।
जस्तो छैन, मैले तपाईँलाई भन्दैछु, यिनी नेता होइनन्। कर्ण सिंह आए 63को आन्दोलनपछि, राजालाई भेटे। राजाले संसद पुनर्स्थापना गरे। जो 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 खालि गिरिजाको मात्रै एजेन्डा हो संसद पुनर्स्थापना, अरू काङ्ग्रेस र एमालेहरू कसैले पनि त्यो 63को आन्दोलनमा भाग लिने कसैले पनि मागेको थिएन। त्यही संविधान अन्तर्गत 47कै संविधान अन्तर्गत राजाले शपथ ग्रहण गिरिजाले खुवाएन हो नि, एउटा कृतज्ञता हुन्छ। राजाले त जो जनआन्दोलनको भर्डिक्ट छ त्यो अनुसार 7 दलको मार्ग चित्र अनुसार भनेर चाहिँ संसदै पुनर्स्थापना गरिदिएर बोलाए सदन, होइन? अब राजाको कमी कमजोरी हुन्छ, जसको नि हुन्छ,
काम गर्ने मान्छेको हुन्छ
हुन्छ, ठिक छ। राजालाई हाम्रो पुर्खाले आर्जेको म चाँडै विकास गर्छु भनेर राजा महेन्द्र लाग्यो होला। यो माओवादीले अस्थिर बनाए म तह लाउँछु भन्ने ज्ञानेन्द्र सरकारलाई लाग्यो होला, भनौँ न, राम्रै मनसाय होला। तर 17 साल त होइन, 62 63 61 मान्छेको चेतनाको स्तर त धेरै माथि उठिसकेको छ है। फेरि अर्को कुरा हामीले के सोच्नुपर्छ भने त्यो दरबार हत्याकाण्ड त ठुलो काण्ड हो नि, त्रासदीपूर्ण होइन, सब परिवार सबै नाश भयो। त्यस्तो अलोकप्रिय घटनाक्रमबाट खाली ठाउँ, एक किसिमले नेपाली शब्द प्रयोग गरौँ, औतालीमा ज्ञानेन्द्र सरकार त कति भाग्यमानी, त्रिभुवन सपरिवार नातिफाती वीरेन्द्रहरू महेन्द्र सबै लिएर दिल्ली 4 वर्षमै राजा भए शासन, होइन? अहिले पनि सबै भाइ पनि छैन, भतिजा पनि छैन। अहिले यो दोस्रोपल्ट पनि चिट्टै पर्यो हो नि त। त्यसैले हामी नेपाली कङ्ग्रेसले आन्दोलन किन गरे भन्दाखेरि राजा बदनाम हुनु हुँदैन। राज संस्था बदनाम हो भने त्यसको विकल्प गणतन्त्र हो र प्रजातन्त्रमा बहुदलीय पार्टी सिस्टममा नेता मात्रै बदनाम हुन्छन्। नेता बदनाम भयो भने त विकल्प पाइन्छ नि। क बदला भयो ख आउँछ, ख भयो ङ आउँछ। राजै बदनाम भयो भने के हो त विकल्प? गणतन्त्र हो कि? त्यसकारण राजा पञ्चायतका नेता थिए र पञ्च मोज गर्थे, बदनाम को हुन्थ्यो?
र
राजा। किनभने सबै नराम्रो काम जतिको अब्जेक्सन पनि त नेताले लिनु पर्यो नि त, लिडर, त्यो सिस्टमको लिडर।
लिडरले।
त्यसैले राजा मास्ने काम हो पञ्चायत भने त्यो नराखौँ, राजा चाहिँ नि राजैको रूपमा रहनुपर्छ भनेर त हामीले आन्दोलन गरे हो। म छक्क पर्छु, 46 47 पछि 62 त्यसपछि राजा चाहिँदैन गणतन्त्र भन्दा केटाहरू हाम्रै हिरो भए। 18-20 वर्षको उमेरमा मैले राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ भन्दा झ्यालखाना जानु पर्यो होइन? पञ्चायतमा खतरा कुन हो? त्यो बेलाको खतरा हो नि। राजा पनि चाहिन्छ प्रजातन्त्र पनि चाहिन्छ भने हो काङ्ग्रेसले के भने हो र? थुन्दा पनि राजसत्ता चाहिन्छ भनेकै हो। बाहिर जाँदा पनि त्यही मानेकै थियो। तर त्यसैले मैले के भन्न खोजेँ भने गल्ती सबैबाट भयो, त्यो गल्ती रियलाइज गरौँ, कहाँ कहाँ चुक्यौँ। अहिले जो एउटा एजेन्डा दिएको थिएँ उनीहरूलाई भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटले यो मेलमिलाप गराइदिया हो काङ्ग्रेसले एमालेलाई। तर पनि राजनीतिक एजेन्डाका रूपमा संवैधानिक त्रुटिहरू के के छन्, कहाँ कहाँ अव्यवहारिक कुराहरू छन्, असिलो छ, त्यो पनि हामी संशोधन गर्छौँ भनेर एउटा फन्डा दिएका छन्। हो, यदि त्यो फन्डा सङ्घीयतामा हो, गणतन्त्र धान्ने हाम्रो अर्थतन्त्र छैन, होइन, सांसद सङ्ख्या घटाउँ। यो हिसाबले एउटा जननिर्वाचित संसद प्रतिनिधि सभासित मात्रै सरकार उत्तरदायी हुने गरीको सिस्टम ल्याउँ, सङ्ख्या घटाउँ, गरिब मुलुक छ कमभन्दा कम खर्चमा मुलुक चलाउँ, आफ्नै स्रोत साधन जस्तो मान्नुहोस्। अब अहिले चाहिँ नि दुर्दशा के छ भने कर्मचारी यति चारजनाले पुग्ने ठाउँमा 40 जना छन्, एक त्यसै महँगो। संसद 150ले पुग्ने ठाउँमा 884 छौँ। यी सबै पुनर्विचार गरिकन चाहिने संशोधन गर्ने नियतले एमाले र काङ्ग्रेसको मेलमिलाप त असाध्यै राम्रो, तर
त्यसको सङ्केत छैन।
त्यो देखा नै पर्दैन है।
जस्तो एउटा कुरा म अर्को पनि जोडिहाल्छु होइन, अहिले नेपाली काङ्ग्रेसले बिआरआईलाई अहिले प्रधानमन्त्री आज चीन जानुभयो होइन, बिआरआईसँग सम्बन्धित परियोजनाहरू गर्नको लागि नेपाली काङ्ग्रेसले चाहिँ अर्को थापिरहेको छ, ऋणमा हामी बिआरआई परियोजना लिँदैनौँ भनेर भन्दै गर्दाखेरि होइन, यो नेपालको हितमा कति छ, नेपाली काङ्ग्रेसले लगाएको अडान देशको हितको लागि कति राम्रो छ, त्यो कुरालाई पनि यसो जोडिदिनु न।
होइन, यस्तो म चाहिँ के भन्नुहुन्छ भने म चाहिँ तपाईँहरूले धेरैपल्ट इन्टरभ्यू लिनुभएको छ, धेरै सुन्नु पनि भयो होला। मेरो पार्टीप्रतिको निष्ठामा म आफै काङ्ग्रेस 15 सालको चुनावदेखि भए हुनाले त्यो मेरो डगमग हुँदैन। तर जहाँसम्म अहिलेका नेताहरू छन् यिनीहरूले काङ्ग्रेसको मूल चुरै बिर्सिए र यिनीहरू त नक्कली काङ्ग्रेस हुन्, कम्युनिस्टलाई बोकेर हिँड्ने पनि सक्कली काङ्ग्रेस हुन्छ। तर पनि म तपाईँलाई के चाहिँ भन्छु भने मैले अघि नै भने असाध्यै भू राजनीतिक संवेदनशील अवस्थामा हामी गुज्रेका छौँ। युक्रेन हेर्नुहोस्, ठुला राष्ट्रले क्वाप्प खाँदा पनि त्यसलाई उचाल्ने मात्रै हुन्, के भयो त? भएन। रुसले क्रिमियामा एट्याक गर्यो, युक्रेनको एउटा भाग, कोही बोल्यो? बोलेन। मोदी र सी जिनपिङ मिलेर हामीलाई थाहा पत्तै नभइकन लिपुलेख ट्रान्जिट पोइन्ट भनेर गर्ने बाटो होइन। अब हामी कहिलेकाहीँ सफ्ट, मलाई चिनप्रति अलिकति सफ्टै दृष्टिकोण नेपालको माइक्रो म्यानेजमेन्टमा चिन लागेको छैन भन्ने लाग्छ कम्पेरिटिभली। तर त्यहाँ त हामीले चिनले पनि बेइमानी गरेकै हो नि हामीले लिपुलेखमा, होइन?
आफ्नो आर्थिक स्वार्थ रणनीतिक स्वार्थ भयो भने
यिनीहरू व्यापारी दुइटै, चिन पनि भारत पनि, त्यस्तोमा साना मुलुक पिसिन्छौँ क्या। त्यसैले मेरो भनाइ के भने हामीले सहयोग कसको लिएको छैन र, तर शर्तसहितको सहयोग लिनु हुँदैन भन्ने मेरो मान्यता हो। मुलुकको अखण्डता नै धरापमा पर्ने खालका चिजमा हामी फस्नै हुँदैन। जस्तो एकछिनलाई मानौँ, यो अहिले बिआरआई नयाँ कुरा हो र भारतीय नाकेबन्दीको रन्थन आउटमा ओलीजी अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै प्रधानमन्त्री भएको बेलामा त्यसपछि लगत्तै प्रचण्डजी भएको बेला गरिएका सम्झौता होइन नि। त्यसपछि उहाँहरू कतिपल्ट प्रधानमन्त्री हुनुभयो, त्यो सम्झौता गर्ने अनि धनको लाउने
17बाट 24सम्म।
अनि भन्नु खोज्दा मैले तपाईँलाई के भनेदेखि सम्झौता गर्ने हुँदैन, गरेपछि पछि हट्ने हुँदैन, हो कि? सम्झौता गर्ने प्रचण्डजी हो कि ओलीजी हो कि? जहाँसम्म काङ्ग्रेसको भन्नुभयो नि, एउटा कुरा भन्नुहोस्, अब काङ्ग्रेस पनि त्यही हो, सत्ता सत्ताकै राजनीति हो। तर एउटा कुरा मान्नुहोस्, हामीले पेन्सन दिँदा र यी चाहिँ 884 सांसद पाल्दा स्कर्पियो र मोटरसाइकल गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र वडाध्यक्षलाई दिँदा, तलब दिँदा, पञ्चायतकालमा चाहिँ जनप्रतिनिधिको तलब थियो र त्यहाँ गाउँपालिका नगरपालिकामा 49को चाहिँ गाउँ विकास समितिमा पनि थिएन, मिटिङ भत्ता यसो अलिअलि हुन्थ्यो।
अहिले त तल, यहाँ माथि ब्रह्मलोक छ, तल किन? सिंहदरबार गाउँ गएन, लुटतन्त्र गाउँ गयो। कति बेरुजु छ हेर्नुहोस्। त्यसैले यो मुलुकले थेग्नै नसक्ने हामीले सिस्टम अहिले ल्याइरहेको छ। कार्यकर्ता पाल्न, चुनाव त्यो कार्यकर्ता पालेपछि त सब चुनावमा मद्दत हुन्छ, मुलुक डुबे के भयो, सत्ता जितिन्छ भन्ने मनसायबाट ग्रसित नेतृत्व अहिले सबै दलको छ। त्यसबाट हामी मुक्त भएनौँ भने, म त अर्थविद होइन, अब घोषणा मात्रै हुन बाँकी छ, थलै परिसक्यौँ हामी, तलब खुवाउने पैसा छैन। आन्तरिक ऋण के के भन्छ नि अर्थतन्त्रको भाषामा, त्यो म धेरै जान्दिनँ। त्यसैले म्याद छँदै हामी सिकौँ। अब हामीलाई अलिकति चस्का पर्या चाहिँ मलाई लाग्छ यो प्रोपोगन्डाको कारणले पनि होला। यो बिआरआई अन्तर्गतका चाहिँ श्रीलङ्काका बन्दरगाह कति वर्षमा ऋण साउको ब्याजको ब्याज के के भन्छ नि, त्यस्तै गरी पाकिस्तान, मालदिप, ठाउँ ठाउँमा हुन त 160-70 कति मुलुकले बिआरए अन्तर्गत ल्याएछन् पैसा। मानिस के छ भनेदेखि पैसा पाएपछि हाम्रै पनि ल्याउँ, अमेरिकाको ल्याउँ, उसको ल्याउँ, उसको ल्याउँ भन्छौँ। मेरो भनाइ के भने पहिला एमसिसी गर्नु हुँदैन है, अमेरिकी फन्नामा परिन्छ भन्थे हो किन, एमाले भन्थे, काङ्ग्रेस भन्थे हो किन। पास गर्ने बेला कोही विरोधी निक्ल्यो, न माओवादी न एमाले न हो किन। त्यो एमसिसी भनेको प्रचारमा त यहाँ चाहिँ बिजुली बनाउने, बाटो बनाउने, पोल टाङ्ने, इन्डिया लाने बत्ती, भाष्य त त्यो छ। तर हामी अमेरिकी भन्दा पर्छौँ भन्दा भन्दा किन पास गर्ने? त्यो एक किसिमले चिनलाई घेर्ने नियतले ल्याएको भनेर एउटा भाष्य बनाइयो। इन्डो पेसिफिक भनेर जो भन्यो, इन्डिया पनि सामेल छ। वेस्टको अग्रसरतामा त्यो चिनलाई टार्गेट बनाउने हो। अब बिआरआई पनि इन्डियालाई टार्गेट बनाउने होला भनौँ न एकछिन। भन्नु मैले के खोजेँ भने हामी यति संवेदनशील अवस्थामा छौँ, हाम्रा संसारभरिकै मुलुक अथवा निकटतम प्रति हाम्रो निकटतम हाम्रो छिमेकी रुस के अरे चिन र भारतको अहित हुने कुनै काममा हामीले कलमै चोप्नु हुँदैन, हजारपल्ट सोच्नुपर्छ होइन। अब हाम्रो यदि आर्थिक हैसियत कमजोर छ भने हामीले अनुदान त सब लिएकै छ होइन। हुन त अनुदानै पनि यति धेरै आएको कि नेता मात्रै मोटाए, डेभलपमेन्ट केही भएन। दोस्रो विश्वयुद्ध तहस नहस भएको उत्तर कोरिया, जापान अमेरिकी अनुदानको सदुपयोग गरेर आज अर्थतन्त्रको चाहिँ कति अगाडि पुगिसके। हाम्रो चाहिँ खालि नेता मोटाउने काम मात्रै भएको छ। तैपनि ऋण के गरी तिर्ने त, त्यता सोच्नुपर्छ। यो ठुलो हौवा क्रिएट अहिले पक्ष विपक्षमा जो वातावरण बनाइँदैछ त्यसले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ। अहिले ओलीजीलाई बडो चटारो छ, आफैले सम्झौता गर्नुभयो, सम्झौता गरेकै 7 वर्ष भयो। प्रचण्डजी पनि आउनुभयो यो बिचमा, शेरबहादुरजी पनि आउनुभयो होइन, तर त्यो जहाँको तै छ। अब त्यो चाहिँ म चिन भए पनि किन गर्यो, अरू नो एड सम्झौता गर्ने कार्यान्वयन नगर्ने मै चिन भए पनि भन्छु नि त। या भारतसित गरेर पनि, जस्तो भारतसित पनि त्यही दशा छ होइन। म पनि सांसद थिएँ, रातारात हामीले एकीकृत महाकाली समिति पास गऱ्यौँ 52-53मा। खोइ त खोइ भने पञ्चचोर सम्झौता गर्ने, ऊ गर्ने, तमासो गराउने, नदी क्याप्चर गर्ने अनि सिद्धियो होइन। हामीले सम्झौता गरेपछि कार्यान्वयन पनि गऱ्यौँ भने पो एउटा विश्वास जनस्तरमा हुन्छ। त्यो पञ्चचोर बनिसकेपछिदेखि हामी पनि अलि समृद्ध हुन्थ्यौँ, बिजनेस थियौँ। हाम्रो बेच्ने भने के, मान्छे बेच्ने र जलस्रोत बेच्ने, पानी बेच्ने बाहेक केही छ हामीसित होइन। त्यसैले बडो अप्ठ्यारो छ, त्यसै रीतै फर्किनु पनि गाह्रो छ। फेरि सम्झौता के हुने कसो हुने भन्ने कुरै आएन। सम्झौता त भइसकेका कार्यान्वयनको कुरा मात्रै हो होइन। तर म त कानुनविद पनि होइन हो हुन त, तर मलाई थाहा छैन 7 वर्षको म्याद हुन्छ अरे, 7 वर्ष। अनि यो म्याद गुज्रियो भने सम्झौता गरेर 7 वर्षमा केही नगरेपछि गुज्रियो होला, के छ टर्म्स कन्डिसन त मलाई थाहा छैन। अब म्याद गुज्रिया भए फेरि सम्झौता गर्नु पर्यो। सम्झौता फेरि गर्ने भए काम गर्ने भए मात्रै गर्नु, नगर्नै हुँदैन। हामीले हिम्मत साथ लिडरसिपले भन्नुपर्छ, कार्यकारी प्रमुखले भन्नुपर्छ, देशको बागडोर समात्नेले भन्नुपर्छ, शर्तसहितका केही पनि हामी लिँदैनौँ। बरु हामी अन्धकारकै युगमा बस्छौँ, पिछडिएरै बस्छौँ। मुलुकको सार्वभौम सत्ता धरापमा पर्छ भने हामीलाई चाहिँदैन भन्न सक्नुपर्छ।
यो बिआरआईमा नि शर्तभन्दा पनि ऋणमा हामी लिँदैनौँ भन्ने तरिकाले काङ्ग्रेस एमालेमा सहमति बनेको भन्ने कुरा आएको छ होइन?
यस्तो सुन्नु, अब उसलाई चिनले पनि सिधै त संसारभरि कि उसको यहाँ मात्रै हो र, अफ्रिका, ल्याटिन अमेरिका जहाँ पनि त दिइरहेछ नि, त्यो पनि त उसले हेर्नु पर्यो। त्यो कसले सिधै दिन्छ? ब्याज चर्को चर्को छ भन्ने कुरा बेग्लै होला, अब ब्याज अलिक कम राखेर दिने कुरा बेग्लै होला। अहिले त एक कुनै पनि प्रधानमन्त्री यो अहिलेको गणतन्त्र संविधान आइकन अर्को दलको बैशाखीमा न चल्या छ। प्रचण्ड पनि तेस्रो मान्छे प्रधानमन्त्री, तेस्रो दल, ओलीजी पहिलो दलको उसमा प्रधानमन्त्री हो हेर। अब यिनीहरूले अहिले भाषा कस्तो निर्माण गरे भने ऋणमा पाए लिने,
अनुदानमा पाए
के अरे अनुदानमा पाए लिने, तिर्नु नपर्ने, नत्र नलिने भन्ने मोटामोटी सहमति यहाँको त्यही हो।
सहमति
त्यो नगरेदेखि ओलीको सरकार ढल्छ होइन। तर ओलीले खालि सत्ताको लागि मात्रै गरे पनि भन्दिनँ, 2/3 प्रधानमन्त्री हुँदाखेरि पनि त खोइ त ओलीले अगाडि बढायो। ए माओवादी समेत मिसिँदा त 2/3 थिएन झन्डै होइन, अहिले त पुरै छ 2/3।
झन्डै।
त्यसकारण यी नेताहरू भनेको के भनौँ मैले, हुतियारा, लोभी, पापी, स्वार्थी, खालि सत्ता हेर्ने, मुलुकको दीर्घकालीन हित केमा छ, यदि त्यो लिएर फाइदा हुन्छ भनेदेखि पहिले विश्लेषण गरेर सम्झौता गर्नुपर्छ। गरेपछि धोका दिनु हुँदैन होइन। अहिले पनि त अमेरिका खुसी छ र बिआरआई गरेर एक थोपो केही बढेको छैन। त्यसको बिआरआई चाहिँ यो हो नि, एमसिसी पनि लगभग त्यही छ अरे भनेर हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ यति अरब ल्यायौँ, 51 अरब 60 अरब भनेर गफ हाकेर के हुन्छ? त्यसैले यिनीहरू चाहिँ नि राजनीतिज्ञ मात्रै हुन्, सत्ता हेर्ने। यो मुलुकमा खाँचो राजनेताको छ। राजनेताले मुलुक हेर्छ, भोलिको अवस्था हेर्छ। राजनीतिज्ञले अहिलेको तत्कालको सत्ता हेर्छ। अहिले हाम्रो खडेरी परेको राजनेताको अभाव हो। सत्ताका खेलाडी आलो पालो त्यही अनुहार 30 वर्ष त्यही अनुहार मात्रै सत्तामा गएपछि के हुन्छ? घुमिफिरी बङ्गेश्वरलाई भनेको मुलुकको विकृति नै यी परीक्षित टेस्टेड पात्रहरू नै घुमीफिरी आउँछन्, आएपछि के नयाँ दिशा हुन्छ? अहिले नेपालको दुर्भाग्यै त्यही हो।
केपी शर्मा ओलीले बीआरआई पास गरिहाल्छन् कि भन्ने तरिकाले उनलाई यति ब्ल्याकमेल गरियो, उनको होइन भित्री गोप्य कुराहरू समेत बाहिर ल्याएर उनलाई बदनाम गर्न खोजियो। यो बीआरआईबाट पछि हटेपछि चाहिँ सबै घटना सामसुम पारियो भनेर जो विश्लेषण हुन्छ नि, यो विश्लेषण चाहिँ कति ठिक तपाईँको दृष्टिकोणमा?
हेर्नुहोस्, म जस्तो कोरा मान्छे, चार दिवारभित्र कोठाभित्र बसेका मान्छे, मलाई स्रोत इन्फर्मेसन राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारी बैङ्किङ मलाई केही थाहा छैन।
तपाईँ सँगै जेल बसेको आनी बानी सबै थाहा छ,
होइन, बुझेँ। आनी बानी त जेल बसेका बेलाका यी टाट्रामेहरू अहिले अरूबाट। पहिला पञ्चायतमा के भन्थे, त्रिभुवनको यस्तो मोटो, तिमीलाई 5 लाखसम्म खाऊ भने अर्थ। महेन्द्र सरकारको 10 लाखसम्म खाऊ, महेन्द्र सरकारको यस्तो पोचको आउँछ त्रिभुवनको यस्तो होइन, वीरेन्द्र सरकारको यस्तो गरेर जति खानुहुन्छ खाऊ भने जस्तो एउटा उखान। त्यसैले मलाई के लाग्छ भने यो रवि लामिछानेका कुरा पनि, सहकारीका कुरा के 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 जसरी मलाई यो फसाउनै खोजे जस्तो लाग्थ्यो पहिला, केही केही त हो रहेछ, देखिँदैछ। तर हामीले बिएल पढ्दा न्यायाधीशले न्याय नगरे पनि न्याय गरे जस्तो देखाउनुपर्छ भन्ने एउटा सूत्र छ। अब काङ्ग्रेसको उपसभापति धनराज गुरुङ र ऋषिकेश पोखरेल एमालेको चाहिँ बाहिर बस्ने, खालि त्यो रविलाई मात्रै लखेट्ने काम हुनुले दुनियाँमा इन्साफ भएको अनुभूति दिन्छ। जोसुकै परोस्, जुन दल परोस्, ती सबैलाई कारवाहीको दायरामा ल्याएर विश्वसनीयता हुन्छ। एक अर्को लाज मर्दो 70 करोड भन्ने तपाईँहरूको सञ्चार माध्यमलाई थाहा छ, गोकुल बास्कोटा चोकी गिरिबन्धु थिएटरमा छ, ओलीजीकै टाइममा रहेछ
पम्फा भुसाल।
होइन। ल अब यो मान्छे नि व्यक्ति भुटानी शरणार्थी नक्कली बनाएर बेच्ने कुरामा मुछेका व्यक्ति नै भद्र महिला अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ होइन। भनेपछि न्यायाधीशले न्याय नगरे पनि न्याय गरे जस्तो पनि देखिएन। कुरा काट्नेलाई मसला मिलेन। निष्पक्ष तरिकाले जो परोस्, प्रजातन्त्र भने कानुनी राज्य हो, त्यसको मूल मन्त्र सिकेर आएको कम्तीको नेपाली कङ्ग्रेसले त सोचोस् होइन। एक अहिले मलाई चिन्ता लागेको कुरो के भने कसैलाई पनि राजनीतिमा निषेध गर्नु हुँदैन। अहिले पूर्वाग्रह राखेर राजा पनि एउटा फ्याक्टर हो नि, त्यसलाई निषेध गरेर बाइपास गरेर हामीले जे गरे पनि हुन्छ भन्ने जो यही मेनली तिन दलको दम्भ र अहङ्कारले मुलुक चल्छ, यस्तै भड्का लाग्छ। त्यसैले यति सानो देश छ, सबै मिलेर चलाए त भइगयो होइन। सबैलाई जातै पछिका राज्य दिएर सकिन्छ त, नारा उराल र माओवादीले। त्यसैले मुलुकले थेग्ने धान्ने सिस्टममा जानै पर्छ। मलाई लाग्यो मेरो यत्रो लामो झन्डै राजनीति गरेकै 6 दशकभन्दा बढ्ता भयो, उमेर 8 दशक भए पनि यो सानो देश बनाउन इमान्दार नेतृत्व भयो भने चीन भारत बनाउनु जस्तो गाह्रो छैन यो देश बनाउनु। हिमाल पहाड तराई क्लाइमेट हावापानी जलस्रोत होइन, सबै चिज छ। इमान्दार हुनु पर्यो मुलुकका प्रति, माटोको प्रति। मौका छँदै सोचौँ अझै। अब मैले अस्ति भेट भएको थियो प्रधानमन्त्रीजीलाई, है म छक्क पर्छु। हामी काङ्ग्रेस कम्युनिस्टहरू ज्यान सस्तो पैसा महँगो जात हो क्या। हामीलाई जरिवाना लाग्थ्यो, जरिवाना तिर्ने पैसा हुँदैन थियो जेलमा। 5000 हामीलाई जरिवाना तिर्न नसकेर काङ्ग्रेसीहरू दिनको 1.5 रुपियाँमा कटनी गरिकन जेल भुक्तान गर्थ्यौँ। ती दिन सम्झिनु पर्दैन। ज्यान सस्तो पैसा महँगो भएर भोगेर आएको कि नानी त कम्युनिस्ट पनि भनौँ न, प्रजातन्त्र आइकन कसको हातमा सत्ता गएको छ त? मोस्टली त्यही काङ्ग्रेस त्यही कम्युनिस्टको हो नि। जम्मै देशै कङ्गाल बनाउने गरी नै लुट्नुपर्छ त। एक मलाई कहिले कता दया पनि लागेर आउँछ यिनीहरूसित, आफैले कमाएको निर्धक्कसित भोग गरेर छाती फुलाएर यी कुनै नेता हिँड्न सक्छन्? जहाँ निक्ल्यो त्यही नारा जुलुस छ, टुँडिखेल आयो कि धनगढी पुग्यो कि अमेरिका होइन, तपाईँले के कमाएर के गर्नुहुन्छ? बरु
पैसाले अन्धो भएपछि मान्छेहरूलाई
होइन, बरु नकमाउनुहोस् तर फुर्तीसित हिँड्नुहोस्, औँलो ठड्याएर बोल्ने हैसियत राख्नुहोस्, त्यसमा पो इज्जत छ त। पैसा त कमायो, कमाए पैसा के हुन्छ
चिल्ला गाडी छन्,
होइन? त्यो चढेर के भयो? तपाईँ जिउ होइन, सुन्नु न, त्यही मैले भन्छु, ओलीजीलाई मौका हो यो, सन्तानै छैनन्, किन कमाउनु पर्यो?
अगाडि पछाडि ससुराली छ।
अब शेरबहादुरजी मेरो मित्रलाई दुइटै कमाउवा छन्, एउटा छोरो छ, 48देखि सत्ताको सत्ता छ होइन, नहुने कति छन्। उसो छोराको चाहिँ केही नभए पनि यत्रो सत्ता चाहिँ 30 वर्ष सत्ता बसेको त केही हुन्छ नि, केही नगरे पनि। अनि त्यो मानिसको मृत्यु दुई किसिमको हुन्छ, रोज्ने तपाईँले हो, जिउँदै मर्ने कि मरेपछि बाँच्ने होइन। दूरदर्शी मानिसले मरेपछि बाँच्न कोसिस गर्छ, कमौवा धन्दा गर्नेले जिउँदै मर्या सर भएन। चोइस is yours, के छान्ने हो? आफूले छान्ने हो नि,
हाम्रो नेताले आदर्शवाला यो नीति छान्दैन।
छान्दैनन्, देखिएन। अहिले मौका थियो, शेरबहादुरलाई पनि के सिंहज्वरो आउँछ अब 83 वर्षमा, 82 वर्षमा नआएको, ओलीजीलाई पनि अब आउँछ, झन् त्यो अहिले त बोनसमा बाँचिरहनु भएको छ दोस्रो किडनीले। अहिले यो नाफामा बाँचेको आयु त चाहिँ राम्रो सदुपयोग गरे हुन्छ नि।
यो शेरबहादुर केपी ओली शेरबहादुर देउवामा त्यो जवानी हुँदाखेरिको जो अहमता थियो त्यो अहिले झन् डबल भएर गएको छ। उहाँहरू सुध्रिने कुनै छाँटकाट देख्दैन।
यस्तो हेर्नुहोस्, मलाई के लाग्छ भने अब त्यो ज्यादा थियो होला। मैले एकजना माधव नेपालजीको पार्टीमा गएको एकजना सभ्यशिष्ट यादव चन्द्र शर्मा भन्ने जो यो बागमतीको प्रदेश प्रमुख पनि हुनुहुन्थ्यो, उहाँको इन्टरभ्यू हेरेको थिएँ। उहाँको लगभग 80 झापाकै। एउटा कुरा के मान्नुहोस् भने यो नेताहरूमा कता न कता कुण्ठा, उनको भनाइअनुसार ओलीजी त्यो रामनाथ भन्ने जो मारिए नि झापामा, उनको घरमा हली नै थिए भनेर भन्छ है। त्यो हुँदै जानुहोस्, त्यो नि एमाले नै हो पहिला, अहिले माधव नेपालजीपट्टि। त्यो गरिबीको कुण्ठा, अर्का घर बस्नु परेको होइन। मेरो प्रिय मित्र शेरबहादुर पनि त डडेलधुराकै त हो नि, रुवा खोलाको के थियो र? हामी 1.5 रुपियाँमा घर पुग्थ्यौँ, उसलाई डडेलधुरा जानलाई 500 घटीको चाहिन्थ्यो इन्डिया हुँदै।
त्यो कुण्ठा पनि होला अलिकति आफ्नै साथीप्रति। माधव नेपाल त 15 वर्षको महासचिव हो नि, झलनाथ पनि त नेता हो पहिले।
एमाले बनाउने नेता।
त्यसैले ती आफूभन्दा सिनियर नेताहरूलाई रेस्पेक्ट मात्रै गर्दा के बिग्रिन्छ र? म त त्यो पार्टीको मानिस हो। बीपी कोइराला सबभन्दा नेपालको ठुलो नेता हो किन? उहाँ दिल्ली रमण रेग्मी कहाँ जानुहुन्थ्यो, टङ्कप्रसाद आचार्य कहाँ आफै जानुहुन्थ्यो, डाक्टर केशरजङ रायमाझी प्रो रसियन, पछि पञ्चायत राजाले पत्याएका मान्छे भए जानु। त्यो विशेश्वर चाहिँ साना भए, जो बीपी गएका ती मान्छे चाहिँ ठुला हुन् त होइन? त्यसकारण तपाईँले एक त प्रजातन्त्रको ब्युटी भनेकै रेस्पेक्ट, इन्डिभिजुअल डिग्निटी होइन, रेस्पेक्ट। त्यसमाथि पनि नेता होइन, अहिले ओलीजीहरू हो, तर उहाँभन्दा पहिला त उनीहरू थिए नि त, त्यो सहन किन नसके होइन? त्यसैले प्रजातन्त्र तब फर्स्टाउँछ तब रुलिङ रेस्पोन्सिबल हुनुपर्छ, के अरे रुलिङ असहिष्णु हुँदैन, विपक्ष रेस्पोन्सिबल हुनुपर्छ, झन् जिम्मेवारी बोक्नुपर्छ। यहाँ छैन। विपक्षमा पत्रकारको कत्रो भाउ छ, विपक्ष प्रजातन्त्र होइन। यो विपक्षको कुरै सुन्न नचाहने सब निमोड्ने। जस्तो तपाईँलाई एउटा उदाहरण मैले बार बार भन्ने गरेको छु, बीपी प्रधानमन्त्री हुँदा समीक्षा भन्ने निक्लिन्थ्यो मदनमणि दीक्षितको, तिनी प्रो रसियन भन्थे, एकाडेमीको भिसी पनि भए। त्यो समीक्षा बन्द भएछ। अनि बीपीले समीक्षा निकालोस्, पैसा छैन भने कति पैसा चाहिन्छ? हप्ताको थियो 600 कि महिनाको 600 हो क्या राजा 16 सालमा। त्यो म प्रधानमन्त्री कोषबाट दिन्छु, तर मेरो खिलाफ लेख्नु, किनभने सरकारले बाटो बिराउन सक्छ, विरोधमा लेख्नु। अब प्रेस स्वतन्त्रता भएन भने, प्रेसले खबरदारी गरेन भने निरङ्कुश हुन्छ सत्तामा भन्ने मान्छे भनेर बीपीले 600 दिएर आफ्नै विरोधमा अवार्ड निकाल्न लाग्यो। त्यो मदनमणिले लेखेको छ। एक अब 15 सालको चुनावमा विपक्षी दलको मान्यता पाउने गरी कसरी भोट ल्याएन? 109 क्षेत्रमा काङ्ग्रेस 74 जितेको, दोस्रो गोर्खा परिषद 19। बाउ मृगेन्द्र शमशेर हुने हो भने म मान्यता दिन्न, यङ छोरो भरत शमशेर विपक्षी दलको नेता हुने हो भने म मान्यता दिन्छु, किनभने प्रजातन्त्र विपक्षी दल पनि चाहिन्छ होइन। त्यस्तो आदर्शका नेताहरूबाट प्रशिक्षित कम्तीको काङ्ग्रेसले चाहिँ हेक्का राख्नै पर्ने।
अहिलेको अवस्था एकैछिन मैले थप्यो, अहिलेको यो अवस्था हेरेर सञ्चार माध्यमले बोल्यो कि थुनिदिने, साइबर लगाएर लखेट्ने होइन, विपक्षी त देखिहाल्नु नै भयो।
तपाईँलाई यस्तो थुन्छे गरेर मुख थुनेर कति दिन चल्छ? भ्रष्टाचारको गठबन्धन गरेर भ्रष्टाचार गरेको कुरा लुकाएर कति वर्ष चल्छ होइन? यो त जनताको कान कानमा पुगेको छ, आँखा आँखामा पेटभरि पुगेको छ भ्रष्टाचारको किसिमको होइन। त्यो कुनै न कुनै दिन त पापको घडा भरिएपछि, बिषको घडा भरिएपछि फुट्छ फुट्छ, त्यो त अनिवार्य प्राकृतिक कुरा हो। त्यसैले अहिले मेरा प्रिय मित्रहरू विपक्षीहरू पनि ले चाँडोभन्दा चाँडै रियलाइज गर्नुभयो हामीले जे जति गऱ्यौँ गल्ती भयो, यो चल्ने व्यवस्था होइन रहेछ, यो आयातित व्यवस्था हो, यो परचक्रीहरूको रजगजमा दबाब र प्रभावमा हामी फस्यौँ। अब नेपालको धरातल सम्झेर चाहिँ हामी सोचौँ, सबै अड्ने व्यवस्था ल्याउँ भनेर रियलाइज उहाँहरूले चाँडै गरौँ भने देश पनि बाँच्यो। उहाँहरूको नि सिद्धिने सिद्धिन लागेको उमेर लास्टको अलिअलि भए पनि पाप पखालिन्छ।
म अन्ततिर छु, थुप्रै विषयहरू छुनुपर्ने थियो, छुटे होइन। अन्तमा जस्तो प्रधानमन्त्रीलाई, शेरबहादुर देउवालाई होइन, हरेक मञ्च हरेक कार्यक्रमहरूबाट नाना थरीका आरोप, चोर अपराधी टाइपका होइन, देश छोड भन्ने सम्मको नारा लागिरहेको छन् होइन।
आउँछ आउँछ,
यो अन्तिम अवस्था छ, तपाईँले उहाँहरूसँग अवसर पनि हो भन्नुभयो होइन। अन्तमा यी दुईटा नेतालाई आफ्नो छवि सुधार्न, देश बनाउन के गर्नुपर्छ यिनीहरू?
होइन होइन होइन, यिनीहरूले खुरुक्क अहिले हामीले जति गऱ्यौँ कुकर्म गऱ्यौँ, यो सिस्टम अब चल्दैन। जुन सहमतिको व्यवस्था 47मा फर्कौँ, राजालाई पनि निषेध नगरौँ, राजा नै नेता चाहिँ हुन पाइँदैन। हामी पनि जनताप्रति उत्तरदायी हुने व्यवस्था, समानुपातिक यो जातभातको प्रतिनिधित्व त चाहिन्छ, विभिन्न भाषाभाषी छौँ, तर थोरै 100-150 तल्लो सदन, माथिल्लो सदन 100 जना जति, टोटल 250, 884को साटो। र जुन गाउँपालिका नगरपालिका जो तलब छ नि, त्यो मिटिङ भत्ता मात्रै दिउँ, त्यहाँभन्दा दिने हैसियत हाम्रो छैन। स्कर्पियो दिने, त्यो भिर पाखो घोडा, त्यसले मोटरसाइकल दिएर घोडा भच्याउने यो काम धानी नगरौँ। कमभन्दा कम खर्चमा मुलुक धान्ने ज्योति गरौँ, आफ्नै खुट्टामा उभिने गरौँ। बाहिरी जे पाए त्यही यसरी नथापौँ, थाप्दाखेरि फन्दा परिन्छ। फेरि भुटानी शरणार्थीहरू के भयो, अल्छी भए, त्यो युएनले पालिदियो, हो कि? अर्को तपाईँलाई उदाहरण दिन्छु। दोस्रो विश्वयुद्धमा सुपर पावरको चिन, त्यो बेला ताइवान, त्यो बेला बेलायत, अमेरिका, रुस, फ्रान्स, उनीहरूले के गरेछन् भने चारजनाले अंश लाए जितेको ठाउँ, तिनजना मिलेर पश्चिम जर्मन बनाए, चारजना मिलेर पश्चिम जर्मन बनाए डेमोक्रेटिक, रुसको भागको पूर्वी जर्मनी भएछ होइन। बर्लिनमा आँसुको पर्खाल भनेर हामी तन्नेरी हुँदा पढ्थ्यौँ। अब त्यो रुसले कब्जा गरे, हङ्गेरी सङ्गेरी पोल्यान्ड सबै रुसकै उसमा थियो। जर्मनी, पश्चिम जर्मनी त यति तरक्की गरो, रुससित किन्यो पूर्वी जर्मनी होइन, जर्मनी रुसले बेच्ने भयो। त्यो पूर्वी जर्मनीका नि खुसी भएर छन्, ए अलिअलि ठकठाक गरेर काम गरेर दाल भात खान पाइन्थ्यो। पश्चिम जर्मनी आएपछि काममा जता छ जता छ भनेर बेखुसी भएछन्, ठग भएको रहेछन् कम्युनिस्ट हुँदा। दाल भात तरकारी जिउँदैन सरकारी, सजिलो थियो। पश्चिम जर्मनी पनि गरिबीको तिर झर्न थाल्यो, यिनीहरूलाई गरिबलाई गाभेर भन्ने भयो। किनभने काम गरेर समृद्धि भयो नि त, जापान पनि, कोरिया पनि, जर्मनी पनि। अब कम्युनिस्टको त के दाल भात तरकारी काम गर्ने खाने, आफ्नो केही राख्न पाइँदैन थियो। अहिले चिनको तरक्की कमाऊ त्यो तिम्रै हुन्छ भनेपछि अर्थतन्त्र अमेरिकालाई अब आछु आछु पारेछ। त्यसैले पब्लिकलाई तैँले गरे दुःख तेरै हुन्छ, नभनेसम्म अर्थतन्त्र उकालो लाग्दैन। त्यसैले हाम्रो चाहिँ नि अब 80 दशक काटेपछि, 80 दशकतिर पुग्न थालेपछि पनि हामीलाई त्यो अलिकति विवेक आएन भने भगवान्ले बचाउँछ के भन्ने।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
ल, मेरो विचार सप्रेसन गर्ने मौका दिनुभयो, धन्यवाद।